Guys, welcome back to my new vlog. म बेलुका बेलुका साँझ परे बेलतिर यहाँ फन पार्कतिर आइरहेको छु। फन पार्क चाहिँ गेट चाहिँ बन्द हुन लागेको रहेछ। म चाहिँ यहाँ फलफुल के अरे तरकारीहरू बेलुकाको लागि अनि यो के अरे कपीहरू किन्नको लागि आइरहेको छु। यस्तै हो गाइस। अनि म अब यहाँबाट चाहिँ सिधा गएर तरकारीहरू नि लगेर जानुपर्छ रुममा है त गाइस। अनि यस्तो छ दृश्यहरू, फन पार्क नजिकको दृश्यहरू, ट्याक्सीहरूको लाइन छ। टुकुचा बजार इन्ट्री गर्दैछौँ। तरकारी चाहिँ लानुपर्ने हो के लाने हो भन्ने कुरा हो। बेलुकाको तरकारी टक्क लगाएर जाउँ भनिरहेको छु, सोचिरहेको छु के लैजाउँ गाइजहरू भन्नुहोस्। पानी परेर होला सायद, मान्छेहरू पनि त्यति धेरै छैन यहाँ सायद। म तरकारी तपाईँहरू नि आउनु सक्नुहुन्छ टुकुचा बजारमा। तरकारीहरू चाहिँ यहाँ चाहिँ खासै धेरै महँगो त होइन, ठिकै ठिकै पाइन्छ, सस्तो सस्तै। अनि धेरै घुइँचो त सदा त धेरै घुइँचो हुन्थ्यो, अब ठिकै ठिकै मात्रै भएछ। बन्द कौली के लैजाउँ तरकारी भनेर सोचिरहेको छु। कटर बिक्री भइरहेको रहेछ यहाँ चाहिँ। म बहुत सोचेर है फेरि रिटर्न ब्याक भएको छ यहाँतिर, के लैजाउँ के लैजाउँ भएर धेरैचोटि सोचिरहेको छु म। खासै त्यस्तो तरकारी चाहिँ छ धेरै छनु त तरकारी, तर यहाँ आएपछि अचानक के हुन्छ के हुन्छ के लैजाउँ के लैजाउँ भइरहेछ। सिमी, ए सिमी होइन यो बोडी त कति खानु, घरमै खाएको। फेरि म ब्याक भइसक्यो। तपाईँहरूलाई पनि देख्नुभयो नि त तरकारीहरू कस्तो के छ भनेर। अनि सोच्दै हुनुहुन्छ भने हेर्नुहोस् तरकारी हेर्नुहोस् के छ कस्तो छ। तरकारी लानलाई धेरैचोटि सोचिरहेको छु, तर यो नै लैजाउँ क्या हो। साँच्चै भन्ने हो भने तरकारी चाहिँ चिप्ले भेन्डी लगेर जानु पऱ्यो आज। यस्तो छ चिप्ले भेन्डी, फेरि कति छिप्पेको हो, च्याउ छैन रहेछ। लौका आन्टी लौका लैजाउँ कि भनेको आन्टी बोल्नै भएन। लौका लाने छोड्यो, के लाने हो? ए म जस्तो कस्तो मान्छे हो म, घुम्या घुम्या छु तरकारी चाहिँ भने जस्तो भेटेको छैन गाइजहरू। फाइनल दाइ त्यो लौका कसरी छ?
कति हो पहिला काउली?
चिप्ले भेन्डी थोरै लगेर जान्छु, जे भए पनि होस्। आन्टी एउटा प्लास्टिक दिनु त। एक घन्टा खोज्दा खोज्दा है तरकारी चुने मैले, आखिरमा चिप्ले भेन्डी चाहिँ नै लाने भनेर के अरे गरेँ, निदो गरेँ। फाइनल्ली चाहिँ चिप्ले भेन्डी नै खाने विचार गरेँ गाइजहरू। के गर्नु कि तरकारी धेरै देखेपछि फेरि के किनौँ के किनौँ हुँदो रहेछ क्या। अनि त्यही भएर म पनि त्यही भइरहेको छ क्या, धेरै सोच विचार गर्नुपर्ने क्या तरकारीहरू। जस छिप्पेको छ राम्रै छ छन त है, बिग्रेको त छैन, छिप्पेको मात्रै हो, अलिअलि छिप्पेको जस्तो रहेछ। यत्रो ठुलो छ हेर्नु न, आन्टी यो केजीको कति हो चिप्ले भेन्डी? कति केजीको? 120। कति भयो यति हेर्नु त? 50 हो। अरू के लैजाउँ? यो चाहिँ लोकल आलु रहेछ। अरू के लैजाउँ, के लैजाउँ, के लैजाउँ? दाइ लौका कसरी हो? ए 80 रुपियाँ केजी एउटा। नेक्स्ट चाहिँ लौका गाइज, लौका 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 है गाइजहरू यो चाहिँ। अनि 80 रुपियाँ केजी भन्नुभयो। यो एउटा लानु पर्यो। My cat. Aunty यो एउटा हेर्नु त। आन्टी फेरि फोनमा बिजी हो क्या, बिजी। फाइनल्ली दुई थरी तरकारी किन्यो। दुई थरी तरकारी किन्न चाहिँ धेरै बेर सोच्नु पऱ्यो, त्यही पनि सस्तै रहेछ। खै सस्तो हो कि के छ, त्यस्तै हो। अब म रिटर्न ब्याक टु रुम हुन्छ गाइजहरू। तरकारी बजार चाहिँ यस्तो हो, सुकुचा। तपाईँहरू यहाँ आउन सक्नुहुन्छ। यति धेरै भिड हुन्छ भने पक्कै पनि राम्रै तरकारी पाउँछ होला। आँप लैजाउँ कि जस्तो लाग्यो। अङ्कल कति केजीको आँप?
120 100मा दिन्छ।
कुन आँप हो यो?
यो दसरी हो, यो त मालदा हो।
दसरी?
दसरी।
दसरी आँप। ओहो, यो चाहिँ 100 100 100 हो दुइटैको?
के भन्नु? दुइटै 100 हो, जुन मनपर्छ त्यही राख्नु। कुन लाग्ने?
यो त हरियो छ त,
यता आएर हरियो हरियो भए पाकेको छ, भित्र पाकेको छ।
100 रुपियाँ आम बेचेको त कौन आम हो?
यो दसहरी हो, गुलियो छ।
गुलियो छ।
कुन लाग्ने?
केरवा आना हो।
खै कस्तो छ, कस्तो छ?
केरवा हो, 100 रुपियाँ।
के
ल राख्नु।
केरवा आम ले
वो 100 रुपियाँ, जौन मन का तौन ल।
टङ्कन हो।
डङ्का
90मा दिँदा हुँदैन?
मलाई नगर्नु। अहिले 150 पुग्यो आँप पऱ्यो।
हुन्छ होला।
म पुरानो रेट 100 रुपियाँ, म भाउ बढाएको छैन। कुरा बुझ्यो?
तपाईँले महँगो भन्नुहुन्छ क्या हो?
अब भोलिदेखि अब हामी पनि 150 ल पुग्छ 1 केजी।
ल भाइ बाबा, तपाईँ नि भाइरल हुने भयो नि त यहाँ भ्लगमा आएको।
हो, भोलिदेखि म पनि 150 हो।
तपाईँले अलि मिलाएर दिनुभयो भने यहाँ भ्लगबाट धेरै मान्छे आउनेवाला छ नि फेरि। जोकजाक गर्दै हुनुहुन्छ।
होलसेलमा भाउ बढाएर कसरी मिलाएर दिने? ल हेर्नु, ठिक छ?
बढी भयो नि त, आँप बढी भयो होइन? आँप बढी भयो।
बढी भयो? 1 किलो 1 किलो भन्यो होइन?
अँ बढी नै दिने?
ल सम्हाल्नु, अलि बढिया लाग्नु, अलि त बढी दिनुपर्छ नि त।
ए ल धन्यवाद। तपाईँ घर कता?
हाम्रो तराई
ए ल ल ठिक छ ठिक छ।
यो लग्नु अलिक कुचे छ यता।
100को।
ल यो फ्रीमा राखिदिन्छु, राखिदिउँ?
अँ
ल लिइहाल्नु, ल ल त्यो फ्रीमा लिइहाल्नु।
हुन्छ हुन्छ।
यसलाई अहिले खाने है।
मनकारी हुनुहुँदो रहेछ। हस्, मनकारी हुनुहुँदो रहेछ।
ल
फ्रीमा नि पायो।
एउटा त पाइहाल्छ।
सार्ने छैन रहेछ, लिनुहोस् त।
खुद्रो दिनु न, खुद्रो
छैन नि खुजुरो। खोइ त नि खुजुरो नभएर पो त्यस्तो दिएको मैले। अनि 500को। अनि तपाईँको टन्नै व्यापार भयो होला नि दिनभरि। कतिको हुन्छ?
हुन्छ, अलिअलि हुन्छ।
हुन्छ
यो समाउनु त 200, 300, ल 400।
200, 300, 400। धन्यवाद।
धन्यवाद। ल।
फाइनली आँप चाहिँ किन्यो। कुन चाहिँ आँप पऱ्यो थाहा छैन। बाबा अब आँप काटेर खानु पर्यो। यो भैयाले चाहिँ एउटा चाहिँ फ्रीमै दियो है गाइजहरू, हेर्नुहोस्। तर यो त्यति राम्रो छैन। कुन आँप हो भन्दै थियो यो? राम्रो छैन है।
कति?
100 रुपियाँ, 100 केजी।
काँचै छ सबै। खोइ त एउटै पाकेको छैन त।
यो त पाकेको छ झन्, अघि अर्को चाहिँ त नपाके रहेछ भनेर। किरा रहेछ यसमा त।
आँपै पाकेको छैन, मालदेव आँप मात्रै मिठो हुन्छ।
यो त के आँप भन्दै थियो भन्नु त?
संसारमा विचित्र।
किरा भएको त राम्रै हो नि होइन? के अरे नहाले हुन्छ नि त होइन?
विषादी।
विषादी नहाले भएर किरा नमर्ने होला। पानीमा पो हालिदिएको।
यो त पाकेको छैन कि यहीँ माथि काँचै छ।
काँचो त खान नहुने रहेछ। अस्ति काटेको कस्तो है।
यहाँ हाल त्यो।
भैयाले फ्रीमै दिएको आँप पनि अनि कहाँ राम्रो हुन्छ।
यो चाहिँ कतिको पाकेको रहेछ दिदी हेरौँ है त। तिमी नै खाऊ त्यो चाहिँ।
यो त राम्रै छ।
औषधि हालेर पका अब।
कोही पकायो होला कोही नपकायो होला, सबै त्यही औषधि हाल्नु त पर्दैन नि त अब पाक्न त होइन।
ल ल दाइ माथि थियो हो,
म गएन उता, म यहीँ बाहिरतिर यताउति घुमेर आएको।
कहाँ गएर आयो त? काम छैन।
अघि भर्खर गएको, एउटा भिडियो नै अपलोड गर्नु थियो, त्यो यताउति।
अहिले पानीमै हाल्छु, फोहोर फ्याँक्न जाउँ भने।
ल।
खुल्लै रहेछ।
गुलियो रहेछ।
म चाहिँ यो आँप चाखौँ है त। बाबुले ल्यायो। आँप दिनभरि आँपै आँप खाइरहेको छु। अफिसमा नि आँपै आँप ल्याएछ
कसले ल्यायो त?
सरले।
ल त गाइस, आँप चाहिँ गुलियै परेछ, खाएर नि चाखेर नि सक्यो।
खुल्लै रहेछ।
हाम्रो छोटो भिडियोमा अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हाम्रो भिडियोलाई लाइक गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोस्। धन्यवाद।
बाबा
बोलाइ भएन हो,
भयो।
होइन भएन होला, नत्र किन हाँस्नु त? गाइस अब बिस्तारै राम्रो बोल्दै जाउँला, अहिले चाहिँ यस्तै हो।